भगवान को। अखिल हे प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदिक स्वरूप परब्रह्म परमात्मा भगवान श्रीमन नारायण, वहाँ के वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण, यस दासी का स्वाचार्य श्री चरणारविंद, समस्त आचार्य श्री चरणारविंद, यहाँ हाम्रा सौभाग्यले हामीहरू सबैमाथि कृपा गरेर श्रीमद् भागवत महापुराणको सरस कथा प्रवचनद्वारा हामीहरूको उद्धारका लागि पाल्नुभएका श्री स्वामीजी महाराजका श्री चरणमा कोटि कोटि साष्टाङ्ग प्रणाम निवेदन गर्न चाहन्छु। र आज यहाँ आयोजित गरेको यस श्रीमद् भागवत महापुराण ज्ञान यज्ञको दिव्य भागवती गंगामा गोता लगाउनका लागि हामी सबै समुपस्थित भएका छौँ। हामीहरूलाई यो दिव्य सुअवसर जुटाइदिनु भएकोमा हजुरबुवा हजुरआमा समस्त कर्ता परिवारमा अनन्तानन्त साष्टाङ्ग प्रणाम र जय श्रीमन नारायण भन्न चाहन्छु। यस दिव्य कथा रसको अनुभव गर्दै आफ्नो आत्मकल्याणको लागि समुद्यत हुनुभएका समस्त भगवत चरणानुरागी भक्तवृन्द विद्वद्वर्ग सबैमा जय श्रीमन नारायण। आज सायंकालीन सत्रमा महात्म्यको प्रसंग चर्चा गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। हामीले दुई दिन महात्म्य श्रवण कथा श्रवण गर्यौं। हिजो समयको अभावमा हामीले पाठ मात्रै श्रवण गरेका थियौँ। आज हिजो र आजको दुवै दिनको कथा हामी श्रवण गर्नेछौँ। पहिलो अध्यायमा जब नारदजी पृथ्वीमा भ्रमण गर्नका लागि आउनुभयो, यहाँ सबैतिर कलिको एकदमै धेरै प्रभाव देखेर दुखी हुनुभएको थियो र जहाँ भगवान स्वयं श्री कृष्ण अवतारमा आएर दिव्य लीलाहरू गर्नुभयो, त्यहाँ त केही राम्रो देख्न पाइन्छ होला भनेर वृन्दावन जब पुग्नुभयो, वृन्दावनमा पनि एउटा विलक्षण दृश्य देख्नुभयो कि माता भक्ति रोइरहनु भएको थियो। आफ्ना पुत्र ज्ञान र वैराग्य दुवैलाई एकदमै जीर्ण अवस्थामा देखेर उनलाई जगाउन सक्नुभएको थिएन। त्यो दृश्य देखेर भक्ति माताले नारदजीसँग सहायता माग्दछिन् र भक्ति माता र नारदजीको त्यहाँ संवाद प्रारम्भ हुन्छ। नारदजीले भन्नुहुन्छ, देवी, जुन दिन भगवान श्रीकृष्णले यो धराधामलाई त्यागेर जानुभयो त्यस दिनदेखि यहाँ कलिको आगमन भइसकेको छ। कली भनेको अधर्म मित्र, जहाँ जहाँ कली जान्छ त्यहाँ अधर्मको प्रभाव बढ्दै जान्छ। अतः कलिको प्रभावले नै सबै मनुष्यहरू पाप कर्मतर्फ धेरै लाग्दैछन्, धर्ममा उनको प्रवृत्ति छैन। त्यस कारणले गर्दा जब धर्म नै छैन, ज्ञान र वैराग्यको त अनुभव हुने कुरै भएन। ज्ञान र वैराग्यको कम्ती भएको हुनाले, उनको उपयोग धेरै नभएको हुनाले ज्ञान र वैराग्य अहिले यो वृद्धावस्थामा पुगेका छन्। किनभने जस्तै कुनै पनि वस्तु हो, यदि हामी निरन्तर अभ्यासमा ल्याउँछौँ भने त्यो अझै राम्रो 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 बन्दै जान्छ। तर यदि उसको अभ्यास बन्द गरिदियो, एक ठाउँमा त्यत्तिकै राखिदिने हो भने त्यो उपयोग गर्न नसकिने हुन्छ, उपयोग गर्न अयोग्य हुन्छ। त्यस्तै यदि ज्ञान र वैराग्यको निरन्तर प्रवाह चलि नै रहन्थ्यो भने ज्ञान र वैराग्य पनि अहिले जस्तै हजुर हुनुहुन्छ नि भक्ति माता, त्यस्तै तरुणावस्थामा हुने थिए। तर अहिले कुनै कसैको पनि हृदयमा ज्ञान प्रति लालसा पनि छैन, ज्ञान प्राप्त गर्ने इच्छा छैन र वैराग्यको त पुरा परै जाओ, सबै सुख भोगमा विषय भोगमा मात्रै रम्न चाहन्छन्, त्यहाँसम्म मात्रै सीमित रहन चाहन्छन्।
अथवा ज्ञान र वैराग्यको प्रयोग नभएका हुनाले यी जीर्ण अवस्थामा पुगेका छन् भनेर यसरी समस्या बताइदिनु भयो। कुन कारणले गर्दा आज मेरा छोरा यो अवस्थामा पुगे भन्ने जो उहाँलाई जिज्ञासा थियो त्यो बिमारी पत्ता लगाइदिनु भयो नारदजीले, यो कारणले गर्दा। तब भक्ति देवीले सोध्नुभयो, किन यदि कलीको प्रभाव यति नराम्रो छ भने राजा परीक्षितले किन शरण दिनुभयो त कलीलाई भन्ने प्रश्न गर्नुभएको थियो। त्यति बेला उहाँ बताउनुभयो, कलीमा सबै दुर्गुण छन्, सबै दुर्गुण छन्, तर एउटा यस्तो गुण छ कि त्यही गुणले गर्दा अरू सबै युगभन्दा कलियुग राम्रो बन्न जान्छ। त्यो गुण के हो त भन्दा कलौ केशव कीर्तनात्। यो कलियुगमा भगवानको नाम सङ्कीर्तन गर्नाले मात्रै सजिलै तरिकाले जीवात्माले आफ्नो मुक्ति प्राप्त, आफूले मुक्ति प्राप्त गर्न सक्दछ। त्यो एउटा सुनौलो अवसर कलियुगमा। अरू युगमा चाहिँ धेरै दान, तपस्या, धार्मिक क्रियाकलापहरू धेरै गर्नुपर्ने हुन्छ। हजारौं हजारौं वर्षसम्म ऋषिहरूले तपस्या गर्नुहुन्थ्यो भनेर हामी जति पनि प्रसङ्ग हामीले श्रवण गर्दैछौँ अहिलेसम्म भागवतजीमा हामीले यही सुनेका छौँ नि, यति वर्षसम्म राज्य भोग गर्दछन् अनि तपस्या गर्नका लागि गए, कति वर्ष तपस्या गर्छन्, अनि त्यो तपस्या गरेर पनि सबैको तपस्या फलीभूत हुन्छ नै भन्न सकिँदैन। हिजो हामीले प्रसङ्ग श्रवण गरेका थियौँ जड भरतजीको। राजा भरत आफ्नो घरबार सबै त्यागेर जानुभयो, तर पनि त्यो माया हो कि त्यो मायाले चाहिँ कहीँ पनि आफ्नो बन्धनमा फस्न सक्छ। एउटा मृग शावकको, एउटा मृगको बच्चामा यति धेरै आसक्ति भयो कि सबै तपस्या भङ्ग भयो। त्यही भएर हाम्रा आचार्यहरू के भन्नुहुन्छ, अघि पनि हामीले एउटा कथा श्रवण गऱ्यौँ नि, स्वामीजीले भन्नुभयो यदि भगवानको भक्ति गरिँदैछ भने भगवानको भक्तिले मुक्ति हुन्छ नै भन्ने निश्चित नहोला, तर यदि आचार्य समाश्रयण गरेर आचार्य भक्तिपूर्वक भगवानलाई भज्दैछौँ भने त्यसले हाम्रो मुक्ति निश्चित हुन्छ। भगवानको स्वयं वचन छ, रामानुज सम्बन्धान मुक्ति भनेर। यसरी आचार्य समाश्रयण गरेर यदि भगवत भक्ति गर्ने हो भने मुक्ति निश्चित छ। सजिलो तरिका कलियुगको यही मात्रै हो मुक्तिका लागि भनेर कलियुगको विशेषता बताउनुहुन्छ र एउटा उदाहरण दिनुहुन्छ। हामी मह खान्छौँ नि, महको प्रयोग गर्छौँ नि। अब मह जुन किरोबाट मह बन्दछ त्यो मह बनाउनका लागि किरोलाई पाल्नु पर्यो कि परेन? तर उसलाई पाल्नु त्यति सजिलो छ? उसको डन्सले कति दुख्छ, एकदमै गाह्रो छ उसलाई पाल्न। र पनि महका लागि उसले जो तत्त्व बनाएर दिन्छ त्यो तत्त्व हामीलाई अन्त कहीँबाट मिल्न सक्दैन। त्यो तत्त्वका लागि हामीले त्यो डन्स मार्ने किरोलाई पनि पाल्नु पर्ने हुन्छ। जसरी त्यसरी नै यद्यपि यो कली अधर्म मित्र हो, यसमा दुर्गुण नै दुर्गुण भरिएका छन्, र पनि एउटा यस्तो विशिष्ट गुण छ कि यसमा कलियुगमा भगवानको कीर्तन गर्नाले मात्रै भगवानको श्री चरणारविन्द प्राप्त गर्न सकिन्छ भन्ने यो विशेष गुण भएको हुनाले राजा परीक्षितले कलियुगलाई शरण दिनुभयो। गोस्वामी तुलसीदासजीले पनि भन्नुहुन्छ, कलियुग केवल नाम आधारा, सुमेरी सुमेरी नर उतरही पारा। यो कलियुगमा आधार भनेको भगवान नाम संकीर्तन हो, आचार्य समाश्रयण पूर्वक। किन आचार्य समाश्रयण किन हामी घरिघरि भन्छौँ भनेको, आचार्य समाश्रयण भनेको चाहिँ अमेरिकामा हिँड्नु पर्दा जीपीएस चाहिन्छ कि चाहिँदैन? अहिले त जहीँ हिँड्नु पर्दा नि जीपीएस चाहियो, बिना जीपीएसको हिँड्न सकिन्छ? सकिँदैन। सानो सानो एड्रेसमा जानु त नजिकै जानु छ भने हिँडिन्छ पनि, तर जहाँ पुग्नका लागि पनि जीपीएस चाहियो। त्यहाँ ट्राफिक छ कि छैन, कुनै हामीलाई त्यहाँ डिले हुन्छ कि हुँदैन, सबै जानकारी जीपीएसबाट प्राप्त हुन्छ, किनकि जीपीएसलाई त्यो रोडको पुरै थाहा भएको छ। त्यस्तै यहाँ यो संसारदेखि भगवानको श्री चरणारविन्द ती नित्य धामसम्म पुग्ने जो जीपीएस हुनुहुन्छ नि, सबै थाहा पाउनुभएका उहाँ नै हाम्रा आचार्य हुनुहुन्छ। अतः आचार्यको शरण ग्रहण गर्यौं भने हामी त्यहाँ नित्य धामसम्म पुग्छौँ, यताउता नभट्किकन पुग्छौँ भन्ने निश्चित हुन्छ। अब आचार्य समाश्रयण त गर्यौं र पनि पाप कर्म रह्यो, हामीमा देहाभिमान रह्यो, म र मेरो रह्यो भने फेरि त्यो त्यति नै धेरै फेरि विनाशकारी हुन्छ नि। बरु आचार्य समाश्रयण नगर्दा जो देहाभिमान थियो, म र मेरो भन्ने अभिमान थियो, त्यो त त्यसलाई बरु क्षमा गर्न सक्नुहुन्छ भगवानले। तर आचार्य समाश्रयण गरिसकेपछि यदि त्यो म र मेरो भन्ने अभिमान आयो भने त्यो भगवानलाई सह्य हुँदैन अरे। भगवानले सबै सहन सक्नुहुन्छ, तर कहिल्यै पनि आफ्ना भक्तमा यदि अभिमान देख्नुभयो भने नि भगवानले सहन गर्न सक्नुहुन्न। गोपिनीहरू जस्ता भक्त कोही भएनन्, त्यति भक्तिको पराकाष्ठामा गोपिनीहरू हुनुहुन्थ्यो। तर जब गोपिनीहरूलाई अभिमान हुन्छ नि, म जस्तो सुन्दर त कोही रहेन रहेछ, भगवान मसँग मात्रै हुनुहुन्छ भने अभिमान आयो, त्यो अभिमानलाई भगवान तुरन्त भङ्ग गर्नका लागि अन्तर्ध्यान भइहाल्नुहुन्छ। भक्तमा अभिमान देख्न सक्नुहुन्न, किनकि भक्त भनेकै के हो? भक्त भनेको पूर्ण समर्पित। भक्त भनेर कसलाई भनिन्छ? आफ्नो स्वामीप्रति पूर्ण समर्पित, म र मेरो भन्ने केही हुँदैन। जस्तै श्री लक्ष्मणजीले कहिले पनि भगवानको कैङ्कर्य बाहेक अरू कुनै आफ्नो वैयक्तिक कार्यहरू गर्नुभयो? कहिल्यै पनि गर्नु भएन। पूर्ण जे गरे पनि भगवत कैङ्कर्य नै गर्नुभयो। हाम्रो जीवन पनि त्यस्तै हुनुपर्छ। या अहिले छैन भने हामी अभ्यास हामीले गर्नुपर्छ, त्यो बाटोतिर लाग्नुपर्छ, अनि मात्रै हाम्रो आचार्य समाश्रयण पनि सफल हुन्छ। यसरी कलियुगको विशेषता बताउनु भयो अनि भन्नुहुन्छ, देवी तिमी व्यर्थमै चिन्ता गर्दैछौ। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथं श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। हे देवी, तिमी व्यर्थमै चिन्ता गर्दैछौ। जब हामी कुनै चिकित्सकको सान्निध्यमा जान्छौँ नि, डाक्टरको अगाडि जब जान्छौँ, जब उसले हाम्रो बिमारी पत्ता लगाइदिन्छ, हामीलाई लाग्छ हाम्रो आधा बिमारी त त्यसै जाति हुने पर्यो। त्यसपछि उसको जो सान्त्वना वचन हुन्छ नि, चिन्ता नगर्नुहोस्, यो ठिकै जाति छिटै जाति हुन्छ, यस्ता धेरै अरू पनि रोगीहरू छन्, उनीहरू जाति भइरहेका छन्, हजुरले चिन्ता नगर्नुहोस् भन्ने जो सान्त्वना वचन दिन्छ नि, अझै बोझ हल्का भए जस्तो अनुभव हुन्छ। यहाँ नारदजी पनि त्यस्तै चिकित्सक हुनुहुन्छ। पहिला बिमारी बताइदिनु भयो, यो बिरामी हो, तिम्रा छोराहरूमा यो बिरामी लागेको छ। त्यसपछि सान्त्वना दिनुहुन्छ, देवी तिमीले चिन्ता नगर, भगवान श्रीकृष्णको चरणारविन्दलाई याद गर, तिम्रा सबै दुःखहरू नष्ट हुन्छन्। किन? विपद विस्मरणं विष्णो सम्पद नारायण स्मृतिः। विपत्ति भनेको के हो? भगवानलाई नसम्झिनु विपत्ति हो। भगवानको नित्य स्मरण गर्नु नै सम्पत्ति हो। अतः यदि भगवानको श्री चरणारविन्दलाई ध्यान गर, उहाँलाई सम्झ्यौ भने भगवानले कुनै न कुनै बाटो देखाइबक्सिन्छ, तिम्रो जो समस्या हो त्यसको समाधान हुन्छ, चिन्ता नगर भनेर सान्त्वना दिनुहुन्छ। उदाहरण दिनुहुन्छ, जब जब भक्तले याद गरे नि भगवानलाई, जब जब पुकारे, जब जब स्मरण गरे, भगवान पुग्नु भयो कि भएन? हेर त, द्रौपदीले पुकार्दा भगवान पुग्नु भयो कि भएन? भगवान कहाँ हुनुहुन्थ्यो? द्वारिकामा हुनुहुन्थ्यो। द्रौपदीले पुकार्नुहुन्छ द्वारका निलयाच्युत भनेर। भगवानले द्वारिका बसी बसी त्यतिकै रक्षा गर्दा पनि हुन्थ्यो, तर भगवान द्वारकाबाट आउनुभयो। शास्त्रमा त्यस्तो प्रसङ्ग आउँछ। भगवान द्वारकाबाट त्यहाँ आएर साडीको रूपमा द्रौपदीको रक्षा गर्नुभयो। त्यति मात्रै होइन, त्यो शरणागतिको भरमा आजीवन भगवानले पाण्डवहरूको सबैको रक्षा गर्नुभयो, अलिकति नि खरोच आउन दिनु भएन। त्यस्तो भयङ्कर युद्ध भयो, महाभारत युद्ध, सबै मरे, पाण्डवलाई अलिकति कसैको हात काटिने गोडा भाँचिने पनि भएन। त्यसरी रक्षा गर्नुभयो भगवानले।
के को बलमा? द्रौपदीको शरणागतिको बलमा। शरणागतिमा त्यो प्रभाव छ। यसरी जब जब गोपिनीहरू स्मरण गर्नुहुन्छ तब तब भगवान त्यहाँ पुग्नुहुन्थ्यो। गोपिनीहरूसँग जब जब याद गर्नुहुन्छ त्यहाँ पुग्नुहुन्छ। यो केवल द्वापर युगको त्रेता युगको कुरा होइन, अहिले कलियुगमा पनि धेरै भक्त भागवतहरू आउनुभयो। एउटा उदाहरण जीता जागता उदाहरण भन्दा हिन्दीमा भन्दा चाहिँ जीवन्त उदाहरण भन्दछौँ, मीराबाई भक्ता हुनुभयो। मीराबाईलाई विष दियो र पनि त्यो विष चाहिँ भगवानको चरणामृत सम्झेर पान गर्नुभयो, त्यो विषले पनि केही भएन। यो कलियुगकै कुरा हो। अहिले पनि धेरै भक्तहरू हुनुहुन्छ। एउटी सानी नानी जसलाई भक्ति भनेको के हो थाहा छैन, तर भित्रदेखि भगवानसँग प्रेम गर्छिन्। बाबाले प्रतिदिन भगवानलाई भोग राग लगाएको देखेकी थिइन्। एक दिन बाबाले छिटै कहीँ जानुपर्ने थियो, नानी त्यहाँ मैले भोजन बनाएको छु, भगवानलाई भोग लगाएर अनि लिनु ल भनेर जानुभएछ। उनको नाम थियो कर्माबाई। खिचडी बनाउनु भएको थियो बाबाले, भोग लगाउन लिएर जानुभयो। उहाँलाई नानी त अब के थाहा, हामीले जसरी लिन्छौँ भगवानले पनि त्यसरी नै लिनुहुन्छ जस्तो लाग्यो। लगेर भगवानको अगाडि राखिदिन्, आँखा बन्द गरिन्, भगवान लिनुहोस् है भनेर। फेरि यसो एउटा आँखाले हेऱ्यो, जस्ता तस्तै छ। अनि फेरि प्रयास गरेँ, एकछिन टाइम लाग्छ होला आउनलाई भन्ने जस्तो लागेछ। फेरि आँखा बन्द गरेर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव, हिन्दीमा आओ भोग लगाओ मेरे मोहन भन्ने भजन गाउँदै यसरी भगवानलाई पुकार्न थालिन्। फेरि एकछिनमा हेरेको अब त लिनुभयो होला भनेर हेर्दा फेरि उस्तै छ। अब चाहिँ रोइन्, मबाट कुनै अपराध भयो होला, भगवान किन आउनु भएन, बाबाले त भोग लगाउनुहुन्थ्यो जहिले, बाबाले बोलाउँदा त जहिले लिनुहुन्थ्यो, मैले बोलाउँदा किन आउनु भएन भनेर भित्र पीडा भयो तिनलाई। उनको पीडाले दुखी भएर भगवान स्वयं आएर कर्माबाईको खिचडी स्वीकार गर्नुहुन्छ। यो कलियुगको कुरा हो। त्यही भएर अहिले भक्ति छैन भन्न मिल्दैन, हामीले अभ्यास गर्नुपर्दछ। जब जब जहाँ जहाँ पनि भक्तहरूले भगवानलाई पुकार्नुहुन्छ भगवान त्यहाँ पुग्नुहुन्छ नै। देवी तिमी त भगवानकी परम प्रेयसी हौ। अरूले बोलाउँदा ढिलो हुन सक्ला, केही टाइम लाग्न सक्ला, तर प्रेमिकाले प्रेमीलाई बोलाउँदा त सबै काम छोडेर आउँछन् कि आउँदैनन्? त्वं तु भक्तिः प्रिया तस्य सततं प्राणतोधिका त्वया हूतस्तु भगवान् याति नीच गृहेष्वपि। भक्ति तिमी त भगवानकी परम प्रेयसी हौ। नीच भन्दा नीचको घरमा पनि यदि तिमीले बोलायौ भने भगवान पुग्नुहुन्छ। शबरी कुन जातिकी थिइन् भन त? नीच जातिकी थिइन् नि ते। तिनको घरमा भगवान गएर तिनको जुठो पनि भगवानले लिनुभयो कि भएन? कसले गर्दा? तिमीले गर्दा होइन, तिमीले आफ्नो सामर्थ्य बिर्सेकी छौ। भगवान जब हस्तिनापुर जानुभयो त्यति बेला धृतराष्ट्रले दिएको पकवान स्वीकार गर्नु भएन, भीष्म पिताले दिएको स्वीकार गर्नु भएन, तर विदुरानीको घरमा गएर प्रेमले यति विह्वल भएकी थिइन् विदुरानी कि एउटा कोला थियो, कोला चाहिँ छिलेर बोक्रो चाहिँ भगवानलाई दिइछिन्, कोला चाहिँ यता फ्याँकिछिन्, त्यो बोक्रो पनि भगवानले खानुभयो। कसले गर्दा? तिमीले गर्दा होइन। यति सामर्थ्य छ तिमीमा, तिमी चिन्ता नगर, नडराउ भनेर यसरी सान्त्वना दिनुहुन्छ। तिमी त यति सामर्थ्यवती छौ कि भगवानले तिमीलाई दुईवटा पुत्र रत्न दिनुभएको छ, ज्ञान र वैराग्य, अनि तिम्रो दासीको रूपमा भगवानले मुक्तिलाई तिमीलाई प्रदान गर्नुभएको छ। मुक्ति त तिम्री दासी हुन्, तिमीले आज्ञा गर्यौ भने मुक्ति आउँछिन्, तिमीले नआऊ भनेर निषेध गर्यौ भने मुक्ति जान्छिन्। तिम्री दासी हुन् मुक्ति। र अहिले कलियुगको प्रभावले तिमीले मुक्तिलाई परमधाममै छोडेर आएकी छौ। कसैले मुक्ति चाहँदैन नि, हामी चाहन्छौँ। अहिले कोही भगवान लिन आउनुभयो मसँग हिँड भन्दा को जान तयार छौँ? कोही छौँ?
कोही नजाने, कसैलाई मुक्ति चाहिएको छैन। जय श्रीमन नारायण। भनेपछि हामीलाई कसैलाई मुक्ति चाहिएको छैन। भक्ति माताले मुक्ति चाहिँ माथि परमधाममै छोडेर आउनुभएको छ, भक्ति मात्रै, आफै मात्रै। जब तिमीले बोलाउँछौ मुक्ति त्यहाँ प्रकट हुनेछिन्, यति सामर्थ्य छ तिमीमा, त्यही भएर तिमीले यस्तो चिन्ता नगर भनेर सम्झाउनुहुन्छ। जब उनलाई आफ्नो स्वरूपको बोध भयो नि, हामी जब समस्यामा हुन्छौँ नि, हामीले के गर्न सक्छौँ भन्ने त हाम्रो आफ्नो सामर्थ्य बिर्सेका हुन्छौँ। हामीलाई बाटो नै देखिँदैन, यो यसो गर्दा समाधान हुन्छ कि भन्ने पनि एक हामीले त सोच्नै सक्दैनौँ कि हाम्रो बुद्धिले काम गर्न छोडिदिन्छ जब धेरै समस्यामा हुन्छौँ। अरूले आएर हामीलाई सम्झाइदिनुपर्छ, यसो गर्दा पो हुन्छ कि, यता जाँदा हुन्छ कि भनेर। त्यस्तै जब नारदजीले बुझाइदिनु भयो तिम्रो सामर्थ्य यो हो भक्ति भनेपछि उनी प्रसन्न भइन्, धन्य भइन्। आज म धन्य भएँ, हजुरले मलाई स्वरूप बोध गराइदिनु भयो। अब हामीले के गर्नुपर्छ त ज्ञान र वैराग्यलाई पुनः जीवित गर्नका लागि, पुनः तरुणावस्थामा ल्याउनका लागि भनेर बताइदिनुहोस् भनेर भनेपछि अब भन्नुहुन्छ, प्रतिज्ञा नै गर्नुहुन्छ, देवी तिमीले चिन्ता गर्नु पर्दैन, यो कुनै ठुलो कुरो होइन। यदि मैले ज्ञान वैराग्य सहित तिमीलाई यहाँ प्रतिष्ठित गरिन भने म हरिको दास होइन। तदा नाहं हरे दासो लोके त्वां न प्रवर्तये। जुन कुरामा हामीलाई पूर्ण विश्वास छ नि, म यो गर्छु नै भन्ने जब लाग्छ, हामी त्यहाँ शर्त लगाउने भन्छ नि, यति पैसा निकाल भन्ने भन्छौँ कि भन्दैन? हामी शर्त लगाउनलाई हिचकिचाउँदैनौँ के। यदि मैले यो गर्न सकिनँ भने मलाई यसो गर्नु भन्छौँ, किनकि हामीलाई पूर्ण विश्वास छ हामी त्यो गर्छौँ नि। त्यही हिसाबले यहाँ भन्दै हुनुहुन्छ नारदजी, यदि मैले तिमीलाई यहाँ प्रतिष्ठित गर्न सकिनँ भने, लोकमा प्रतिष्ठित गर्न सकिनँ भने मलाई भगवानको दास नभन्दा हुन्छ भनेर यहाँसम्म प्रतिज्ञा गर्नुभयो र चिन्ता नगर म उपाय गर्छु भनेर उपाय गर्नुहुन्छ। के गर्नुहुन्छ त भन्दा सबै शास्त्रहरूको श्रवण गराउनुहुन्छ, कानमा गएर सबै वेदहरू पढ्नुहुन्छ, गीता शास्त्रको बार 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 श्रवण गराउनुहुन्छ। तर धेरै गर्दा पनि सो एकदमै तन्द्राको अवस्था हुन्छ नि, कसैले नसिलो पदार्थ ग्रहण गरेको छ भने उसको निद्रा कस्तो हुन्छ, उठ्न खोज्दैछ, अलिकति आँखा खोले जस्तो गर्छ तर उठ्न सक्दैन। त्यो स्थितिमा छन् ज्ञान र वैराग्य। घरिघरि गीता सुनाउँदा सुनाउँदा पनि उठ्न हलचल गरे जस्तो मात्रै गर्छन् तर उठ्नै सक्दैनन्, एकदमै जीर्ण अवस्थामा। अब चाहिँ नारदजीलाई चिन्ता भयो, सबै वेदको श्रवण गराएँ मैले, सबै वेदहरूको वेदान्तहरूको जो सारभूत ग्रन्थ हो गीता, गीताजीको पनि श्रवण गराएँ, एकचोटि होइन बार बार गीता पाठै मुहुर्मुहु, र पनि कुनै राम्रो जो उत्तर यसको प्रतिफल निस्किएर आएन। अब चाहिँ उहाँलाई चिन्ता भयो, नारदजीलाई चिन्तित देखेर आकाशवाणी भयो। आकाशवाणी के भनेर भयो त भन्दा, उद्यमः सफलस्तेयं भविष्यति न संशयः एतदर्थं तु सत्कर्म सुरर्षे त्वं समाचर। हे देवर्षे, हजुरको परिश्रम सफल हुन्छ, चिन्ता नगर्नु, तर यसका लागि हजुरले सत्कर्म गर्नुपर्ने हुन्छ। अब भन्नु त भन्नु, आकाशवाणी त भयो, तर आकाशवाणी पनि कोड भाषामा थियो, सत्कर्म गर्नुपर्छ मात्रै भयो। अब सत्कर्म भनेको के हो, कसलाई सोध्नु? सत्कर्म भनेको के? सामान्य अर्थ त सत भनेको राम्रो, साँचो, कर्म भनेको कर्म, साँचो कर्म, यति मात्रै अर्थ भयो। तर त्यो साँचो कर्म चाहिँ कुन हो, कुन कर्मले गर्दा? अहिले गीता पाठहरू पनि त भए, यी पनि त सत्कर्म नै हुन्, तर यी पाठहरूद्वारा चाहिँ ज्ञान र वैराग्य जागेनन्। कुन चाहिँ सत्कर्म गर्नुपर्ने भयो त भन्दा चिन्ता भयो। अब सोध्न निस्किनु भयो बाटोमा, भक्तिलाई भन्नुहुन्छ, भक्ति माता यहीँ बस्नुहोस् तपाईँ, म यसको उत्तर खोजेर आउँछु। हिँड्नुभयो। जब नारदजी आउँदै हुनुहुन्छ भन्ने थाहा पाए सबैले, नारदजी जस्ता ज्ञानी देवर्षि, उहाँले नजानेको हामीलाई के थाहा हुन्छ? कोही चाहिँ मौन व्रतमा छौँ भने जस्तो गरेर बोल्दै बोलेन, कोही चाहिँ यताबाट नारदजी आउँदै हुनुहुन्छ थाहा पायो भनेपछि यता अर्को बाटोबाट अन्तै निस्किए, डराए, किनकि अब ठुलो मान्छेले प्रश्न गरेपछि के जवाब दिनु हामीले, हामीसँग जवाबै छैन। कसैले बताउन सकेनन्। अब कसैले बताउन सकेनन् भने भगवानको विशाला क्षेत्रमा गएर अवश्य नै त्यहाँ नरनारायण भगवान हुनुहुन्छ, उहाँबाट उत्तर प्राप्त हुन्छ भनेर बदरी क्षेत्र जानुहुन्छ। बदरी क्षेत्रमा सनक सनन्दन सनातन सनत कुमार यी चारजना दाजुहरू हुनुहुन्छ नि, नारदजीका दाजुहरू हुनुहुन्छ। उहाँहरूसँग भेट भयो र यसरी आफ्नो वृत्तान्त बताइरहनु भएको थियो। यसरी म आज यहाँ आएको छु, हजुरहरूको दर्शनले म धन्य भएँ, अब मलाई कृपा गरेर बताइदिनुहोस् यो सत्कर्म भनेको चाहिँ के रहेछ? सत्कर्म भने कुन चरोको नाम हो, के गर्दा चाहिँ सत्कर्म मानिन्छ भनेर प्रश्न गर्नुभयो। तब ती चारै कुमारहरूले भन्नुहुन्छ, मा चिन्तां कुरु देवर्षे हर्षं चित्ते समावह उपायः सुख साध्योत्र वर्तते पूर्व एव हि। हे नारद, हे देवर्षि, तिमीले चिन्ता नगर, यसको उपाय एकदमै सजिलै गरी गर्न सकिने उपाय छ। उपायः सुख साध्यः, सजिलै गरी गर्न सकिने उपाय छ यसको। किन भन्दा सत्कर्म भनेको चाहिँ के हो त भन्दा सत्कर्म भनेको ज्ञान यज्ञ। सत्कर्म भनेको चाहिँ के हो? ज्ञान यज्ञ। हामीले केलाई चाहिँ ज्ञान यज्ञ भन्छौँ? श्री विष्णु पुराण ज्ञान यज्ञ भन्छौँ, कूर्म पुराण ज्ञान यज्ञ भन्छौँ, शिव पुराण ज्ञान यज्ञ भन्छौँ? भन्दैनौँ। कसलाई ज्ञान यज्ञ भन्छौँ? श्रीमद् भागवत महापुराण ज्ञान यज्ञ भन्छौँ। सत्कर्म भनेको ज्ञान यज्ञ हो। जय श्रीमन नारायण। भक्ति मातालाई बोलाउँदै थियो, निद्रा माता आउनुभयो। अब कुमारहरूले के भन्नुहुन्छ? सत्कर्म भनेको चाहिँ ज्ञान यज्ञ हो। के हो? ज्ञान यज्ञ। ज्ञान यज्ञ भनेको श्रीमद् भागवत महापुराणको सप्ताह विधि। अब श्रीमद् भागवत लेख्नुभयो कसले, रचना कसले गर्नुभयो? वेदव्यासजीले। वेदव्यासजीलाई श्रीमद् भागवत लेख्नु भनेर कसले भन्नुभयो? नारदजीले। आज नारदजीलाई फेरि कसले श्रीमद् भागवतको महिमा कसले बताउँदै हुनुहुन्छ? कुमारजीले। नारदजीलाई श्रीमद् भागवत थाहा नभएको हो त? होइन, थाहा छ। तर कहिलेकाहीँ के हुन्छ भने आफूसँग भएको कुराको महत्त्व थाहा हुँदैन के। श्रीमद् भागवतको ज्ञान, भागवत धर्मको ज्ञान उहाँलाई ब्रह्माजीबाट प्राप्त थियो। ब्रह्माजीलाई भगवानले स्वयं प्रदान गर्नुभयो चतुश्लोकीको रूपमा, उहाँले नै वेदव्यासजीलाई दिनुभयो। तर श्रीमद् भागवतको यो महिमा भन्ने चाहिँ उहाँलाई आज कुमारहरूले भन्दा थाहा भयो। जब भन्नुहुन्छ कि यदि सत्कर्म भनेको श्रीमद् भागवत महापुराण ज्ञान यज्ञ सप्ताह यज्ञ गर्यौं भने त्यो सप्ताह ज्ञान यज्ञले ज्ञान र वैराग्य दुवै जागृत हुनेछन्। किन त्यसो भन्नुभएको भन्दा श्रीमद् भागवत महापुराण भनेको त्रिवेणी हो। त्रिवेणी भनेको तीनवटा नदीको सङ्गमलाई त्रिवेणी भन्छन्। यो श्रीमद् भाग कुनै शास्त्रमा भक्ति मात्रै भरिएको छ, कुनै शास्त्रमा ज्ञान मात्रै छ, कुनै शास्त्रमा वैराग्य मात्रै छ, तर श्रीमद् भागवत महापुराण त्यस्तो शास्त्र हो जहाँ भक्ति, ज्ञान र वैराग्य तीनैको सङ्गम छ। त्यही भएर यदि हामी सप्ताह ज्ञान यज्ञको आयोजना गर्यौं भने त्यो सप्ताह ज्ञान यज्ञको श्रवण गर्नाले मात्रै ज्ञान र वैराग्य पुनः जागृत हुनेछन् भनेर जब भन्नुभयो तब यसको महत्व बताउनुहुन्छ। वेदोपनिषदां सारा जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथक भूता फलाकृतिः। नारदजीलाई प्रश्न भयो, श्रीमद् भागवत भनेको त वेदको सार हो नि त, होइन? वेदमा जे कुरा लेखिएका छन्, उपनिषदमा जे कुरा लेखिएका छन् तिनै श्रीमद् भागवतमा छन्। भनेपछि मूल स्रोत वेद भए। मूल स्रोतको जब हामीले पाठ गर्यौं त भागवतको तत्त्व त त्यहाँ आइहाल्यो। त्यसो हुँदा यदि भागवत श्रवण गराउनाले उनीहरूको उद्धार हुन्छ, उनीहरू जीवित हुन्छन् भने वेद सुनाउँदा किन जीवित भएनन् त, जबकि ऊ त मूल स्रोत हो नि त, अर्ग्यानिक हो। प्रश्न भयो। तब भन्नुहुन्छ, उदाहरण दिनुहुन्छ, हामीले पुवा बनाउनु छ, दुधमा पुवा बनाउँदा पाक्छ? खिर भइहाल्यो नि। केमा बनाउनु पर्यो? घिउमा। घिउ कहाँ हुन्छ? दुधमा। घिउ हुन्छ दुधमा, तर दुधमा पकाउन सकिन्छ त पुवा? सकिँदैन। यद्यपि त्यो घिउ दुधमै छ, तर त्यसको एउटा प्रक्रिया छ, निकालेर त्यसलाई घिउ बनाएर अनि मात्र त्यसबाट कार्य लिन सकिन्छ। त्यस्तै वेद भनेका दुध हुन् र ती दुधलाई जमाएर दही बनाएर मोही पारेर अनि जो मक्खन निकाल्यो, मक्खनलाई पकाएर जो घिउ बनाइयो, त्यो घिउ भनेको श्रीमद् भागवत महापुराण हो। अतः सबै कुरा तिनै हुन्, तर यसमा चाहिँ सार रूपमा बताइएको छ। कथाको माध्यमले ज्ञान, वैराग्य, चटनी, अचार सबै एउटा परिपूर्ण पकवान हुन्छ नि, यो परिपूर्ण भोजनको रूपमा प्रस्तुत गरिएको छ। वेदमा के छ? वेदमा चाहिँ अलिक सिधा भाषामा छ, त्यो सबैले बुझ्न सकिँदैन। ठेट नेपाली पढाउनु पर्दा हामी बुझ्छौँ अहिले, पहिलाको जो नेपाली ठेट नेपालीमा लेखिएका ग्रन्थ हामीले अहिले बुझ्न सक्दैनौँ नि, त्यस्तै हो। त्यहाँबाट त्यो हामी लाभ लिन सक्दैनौँ, तर यसमा चाहिँ के छ, सार रूपमा बताइएको छ। अथवा यो वैशिष्ट्य हो श्रीमद् भागवत महापुराणको। यसरी हामी श्रवण आयोजना गर्यौँ भने यसबाट चाहिँ अवश्य नै ज्ञान र वैराग्यको उद्धार हुन्छ भनेर जब सम्झाउनु भयो, तब प्रतिज्ञा गर्नुहुन्छ नारदजीले, ज्ञान यज्ञं करिष्यामि शुकशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। यदि ज्ञान यज्ञको माध्यमले ज्ञान र वैराग्यलाई यदि जगाउन सकिन्छ भने म प्रतिज्ञा गर्छु, पूर्ण आफ्नो श्रम लगाएर जसरी जे गर्दा हुन्छ म श्रीमद् भागवत महापुराण ज्ञान यज्ञको आयोजना गर्नेछु भनेर। अब विधि बताउनुहुन्छ, कहाँ गर्ने, कसरी गर्ने, सबै सम्झाउनुहुन्छ। यो श्रीमद् भागवत महापुराण ज्ञान यज्ञ गर्ने हो भने अलिकति सबैजना बस्न मिल्ने ठाउँ खोज्नु पर्यो। बद्री क्षेत्र त एकदमै उकालो ओह्रालो, एकदम पहाडी क्षेत्र छ, त्यहाँ सम्भव छैन। कहाँ जाउँ हामी? हामी ऋषिकेशमा गङ्गा तटमा जाउँ, आनन्द नाम गरेको तटमा, त्यहाँ बसेर हामी यस ज्ञान यज्ञको आयोजना गरौँ। सबैलाई निम्तो पठाउँ, सबैलाई निमन्त्रण पठाउनु भयो। सब धेरै ऋषिहरू आउनुभयो। ऋषिहरू को को आउनुभयो? भृगुः, वशिष्ठः, च्यवनः, गौतमः, मेधातिथि, देवल, देवरात, सबै ऋषिहरू आउनुभयो। जो अविवाहित हुनुहुन्थ्यो उहाँहरू आफ्ना शिष्यहरूसँग आउनुभयो, जो विवाहित हुनुहुन्थ्यो उहाँहरू आफ्ना परिवारसँग आउनुभयो। तर त्यति बेला पनि हेर्नुहोस्, कोही कोही चाहिँ अलिक अभिमानी नै हुनुहुन्थ्यो, कोही कोही चाहिँ गुरुत्वात्नागताः, म के जानु त्यहाँ भन्ने स्पेसल त्यो विशेष निमन्त्रणा चाहिने हुन्छ नि त कसै कसैलाई, निमन्त्रणा आएकै छैन, स्पेसल निमन्त्रणा आएको छैन, म किन जानु भनेर बसेका थिए। उनलाई चाहिँ भृगु ऋषि स्वयं गएर लिएर आउनुभयो। यसरी सबैलाई बोलाउनु भयो। र केवल मनुष्य मात्रै होइन, स्वयं शास्त्रहरू पनि, वेदहरू, पुराणहरू सबै मूर्तिमन्त भएर त्यो कथा श्रवण गर्नका लागि त्यहाँ पधार्नुभयो। यसरी अब कथाको आयोजना हुन्छ। सबैजना उपस्थित भइसकेपछि अनि भन्नुहुन्छ कुमारहरूले, सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्या श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत्। भक्तजन, श्रीमद् भागवती कथाको सदा सदा सेवन गर्नुपर्दछ। सेवन गर्नुपर्दछ भनेको कथा रस हो। कहाँबाट ग्रहण गर्नुपर्छ कथा रसलाई? श्रवण इन्द्रियबाट ग्रहण गर्नुपर्छ। सदा श्रवण गर्नुपर्छ। एकचोटि ग्रहण गरेर बुझिँदैन, घरिघरि श्रवण गर्नुपर्छ, मनन गर्नुपर्छ। किन गर्नुपर्छ त भन्दा यदि हामीले श्रीमद् भागवत कथाको बारम्बार श्रवण गर्यौं भने त्यसको फल श्रीमद् भागवत भनेको भगवानको को हुनुहुन्छ? भक्तहरूको को हुनुहुन्छ? भगवान। ती भगवान आएर हाम्रो हृदयमा बस्नुहुन्छ। श्रीमद् भागवतको प्रयोजन नै यही हो। हामीले पहिल्यै दिन कथामा श्रवण गरेका थियौँ, स्वामीजीले बताउनु भयो नि यसको प्रयोजन के हो श्रीमद् भागवतको प्रयोजन त भन्दा धर्मः प्रोज्झित कैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। सद्यः जसले श्रीमद् भागवतको श्रवण गर्ने इच्छा गर्दै हुनुहुन्छ नि, भित्रैदेखि इच्छा गर्दै हुनुहुन्छ, त्यस्ता शुश्रूषु भागवतहरूको भित्र हृदयमा गएर भगवान अड्किनुहुन्छ अरे, बस्नुहुन्छ होइन, अड्किनुहुन्छ। अड्किनु भनेको चाहेर पनि बाहिर निस्किन सक्नुहुन्न। बस्ने मात्रै हो भने त हामी अहिले बसेका छौँ, उठ्न मन लाग्यो भने हिँडिहाल्छौँ नि, तर सबैतिरबाट बन्द भयो, हामीले खोल्न सकेनौँ भने हामी अड्कियौँ। भगवान त्यसरी अड्किनुहुन्छ अरे। किन अड्किनुहुन्छ त भन्दा भर्खरै सुरु गरेका छन् नि त भागवत श्रवण गर्न, सुन्ने इच्छा गरेका छन्। सुनेपछि जब भक्ति विह्वल हुन्छ नि, भाव विभोर हुन्छन्, ती गदगद अवस्था देखेर, भक्तको गदगद अवस्था देखेर भगवान पनि आफूलाई तृप्त सम्झिनुहुन्छ। त्यही भएर अड्किनुहुन्छ भक्तहरूको हृदयमा। यही भागवत कथा श्रवणको फल हो भनेर यसरी माहात्म्य बताउँदै हुनुहुन्छ। प्रतिदिन यथासम्भव एक श्लोक भए पनि श्रीमद् भागवतको एउटा श्लोक भए पनि पढ्नु भनेको अक्षर पढ्नु होइन नि, अर्थ बुझेर पढ्नु। प्रतिदिन एउटा श्लोक पनि यदि पढ्यौँ भने उसले सजिलैसँग भगवानको परम गति प्राप्त गर्न सक्दछ। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठस्व स्वमुखेनैव यदि इच्छसि परां गतिं भनेर यसको माहात्म्य बताउनु भएको छ। र भन्नुभएको छ मनुष्य जन्म प्राप्त गरेर पनि हामी कसका हौँ यो बुझ्ने प्रयास गरिएन। त्यस उहाँ जानका लागि श्रीमद् भागवत रूपी जो दिव्य रस हो त्यसको श्रवण गरिएन भने त्यस्तो मनुष्यको जन्मिनु नै धिक्कार छ, जन्मिनु व्यर्थ छ। आजन्म मात्रमपि येन शठेन किञ्चित् चित्तं विधाय शुकशास्त्र कथा न पीता मिथ्या स्वजन्म जननी जनि दुःख चाण्डालवच्च खरवद् बत तेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। आफ्नो पुरै जीवनकालमा अलिकति पनि भागवत कथा श्रवण गर्ने प्रयास जसले गरेन, भागवत पढ्ने प्रयास जसले गरेन, त्यो शठ गाली गर्नुभएको छ, त्यो शठ, त्यो मूर्ख, त्यसको जन्मिनु धिक्कार छ। त्यसले जन्मेर आमालाई दुःख मात्रै दियो। 9 महिना गर्भमा राखेर जो दुःख भयो, जन्माउँदा जो दुःख भयो र पाल्दा जो दुःख भयो, त्यो व्यर्थै दुःख गर्नुपर्ने भयो उसकी आमाले, उसको केही प्रयोजन भएन। यदि मनुष्य भन्नुको प्रयोजन नै यही हो। मनुष्य बन्नुको प्रयोजन ठुलो ठुलो गाडीमा घुम्ने, ठुलो घरमा बस्ने भन्न सकिन्छ। अहिले त कुकुर पनि बस्छन्, बस्छन् कि बस्दैनन्? जय श्रीमन नारायण। त्यति मात्रै हाम्रो प्रयोजन हो रहेछ त होइन नि। मिठो मिठो खाने, राम्रो राम्रो ठाउँमा घुम्न जाने, यो काम पशुले पनि गरिरहेका छन्। फ्लाइटमा चढ्ने पशुले गरेका छैनन्? छन्। अब हामी मनुष्य उनीभन्दा हामी श्रेष्ठ हौँ भनेपछि केही त माथिल्लो स्टेपको काम गर्नु पर्यो नि त। हामीले आफ्नो वास्तविक जो लक्ष्य हो त्यसलाई बुझ्ने प्रयास गर्नु पर्यो, अनि मात्रै हामी मनुष्य हौँ, नभए हामी पशु हौँ। पशु भनेको जसलाई बन्धनमा राखिन्छ त्यसलाई पशु भनिन्छ। हामी यदि आफ्ना इन्द्रियहरूको बन्धनमा रह्यौँ भने हामी पशु नै हौँ। इन्द्रियहरूलाई आफ्नो बन्धनमा राखेर हामी यदि आफ्नो कल्याणको लागि कार्य गर्न सक्यौँ भने मात्रै मनुष्य हुन्छौँ, नभए हामी के हुन्छौँ? पशु। पशु भनेको चार खुट्टे मात्रै होइन, पशु भनेको जो बन्धनमा रहन्छ हमेसा, त्यसलाई पशु भनिन्छ। यसरी यसको महिमा बताउनु भएको छ र भन्नुहुन्छ यदि भागवत श्रवण गर्ने इच्छा छ भने आत्मकल्याणका लागि कुनै कामनाले छ भने त्यसका लागि त मुहूर्त हेर्नुपर्छ ज्योतिषीहरूबाट, यो मुहूर्तमा गर्नु, यसरी गर्नु भन्ने। तर यदि केवल भगवानको लीलानुवाद श्रवण गर्ने इच्छाले मात्रै यदि हामी आयोजना गर्दैछौँ भने त्यसमा दिनानाम नियमो नास्ति सर्वदा श्रवणम मतम भनेर बताइएको छ। तर आयोजन यदि हामीले गर्दैछौँ त्यो आयोजन चाहिँ नियमपूर्वक हुनुपर्छ है। कसरी नियमपूर्वक हुनुपर्छ त भन्दा ब्रह्मचर्यको धारण गर्नुपर्छ, भोजन आहार नियमित हुनुपर्छ, बिहानदेखि रातिसम्म सबै यस वातावरण पुरै भगवानमय होस् त्यस्तो बनाउनु पर्दछ। यसरी श्रवण गर्यौँ भने भित्र जान्छ, नभए त यताबाट जान्छ यताबाट निस्किहाल्छ, भित्र रोकिँदैन। जय श्रीमन नारायण। यसरी भागवत कथा श्रवण गर्नुपर्दछ भनेर महात्म्य बताउँदै मात्रै हुनुहुन्थ्यो। यति ठुलो महात्म्य छ यसको कि जब श्रीमद् भागवतको पारायण गरिन्छ नि त श्रीमद् भागवत पारायणको गर्जना चाहिँ कस्तो हुन्छ त भन्दा सिंह गर्जना। जस्तै वनमा अरू जानवरहरू कराउनु र सिंह कराउनुमा के फरक हुन्छ? अरू करायो भने त्यति फरक पर्दैन, सिंहले दहाड लगायो भने सबै शान्त हुन्छन् नि। हो, त्यस्तो सिंह गर्जना हुन्छ श्रीमद् भागवत महापुराणको गर्जना चाहिँ सबैभन्दा श्रेष्ठता त्यहाँ यसको सिद्ध हुन्छ भनेर यसको महात्म्य बताउनु भएको छ। अनि अर्को सबैभन्दा विशेष महात्म्य के बताउनु भएको छ भने यो ग्रन्थलाई तिमीले त्यति सामान्य नसम्झिनु है। यो ग्रन्थ त कस्तो हो त भन्दा जब भगवान श्रीकृष्ण परमधाम जाने बेलामा उद्धवलाई भन्नुभयो, उद्धव अब म जान्छु, तिमीले सब अब जो पनि रहन्छन् यहाँ युद्धबाट उनलाई लिएर जानु, हस्तिनापुरतिर जानु भनेर जब भन्नुहुन्छ उनले भन्छन् भगवान हजुर बिना त म एक क्षण रहन सक्दिनँ, म मात्रै होइन प्रभु, हजुर धर्म स्थापनाको लागि आउनुभएको थियो नि, हजुर जानुभयो भने त यो फेरि हजुरले जो नियम लगाउनु भयो त सबै सखाप हुन्छ, सब अस्तव्यस्त हुन्छ, अनि त्यसपछि आउने मानिसहरूको कल्याण कसरी हुन्छ प्रभु, के आधारमा उनले आफ्नो जीवन बिताउनु भनेर जब प्रश्न गर्नुहुन्छ तब भगवानले भन्नुहुन्छ चिन्ता नगर्नु, म आफ्नो स्वधाम फर्के तापनि मैले आफ्नो तेज श्रीमद् भागवत महापुराणमा स्थापित गरिदिन्छु भनेर भगवानले आफ्नो स्वकीयं यद्भवेत् तेजः तच्च भागवते दधात्, त्यो आफ्नो तेजलाई श्रीमद् भागवत महापुराणमा स्थापित गर्नुभयो। त्यही भएर श्रीमद् भागवत महापुराण प्रत्यक्ष वाङ्मय स्वरूप हो भगवान श्री कृष्णको भनेर हामी अर्चना गर्छौँ नि। यसरी यसको महिमा बताउनु भएको छ र त्यत्तिकै प्रतिदिन अलि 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 श्रवण गर्नु राम्रो हो, तर सप्ताह विधिले श्रवण गर्नुभयो भने झन् सुनमा सुगन्धा जस्तो अझै झन् राम्रो हुन्छ भनेर महात्म्य जब बताउनु भएको थियो, यो सबै महात्म्य सुनेर सबै भक्तिले गदगद भए, सबै प्रसन्न भए, सबैमा भक्तिको आविर्भाव भएपछि भक्ति ज्ञान र वैराग्य दुवै छोरालाई लिएर त्यो मूर्तिमन्त भएर त्यहाँ उपस्थित भइन्। सबै छक्क परे, यी सुन्दर स्त्री को हुन्, यी सुन्दर सुन्दर बालकहरू को हुन् भनेर सबै छक्क परे। सबैले हेर्दा हेर्दै तिनले प्रवेश गरिन् त्यो कथा मण्डपमा। कसरी प्रवेश गरिन् त भन्नुहुन्छ यहाँ, भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत् श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। यसरी भगवानको दिव्य नाम संकीर्तन गर्दै श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, भगवानका दिव्य नाम संकीर्तन गर्दै गर्दै आफ्ना छोराहरू साथमा लिएर भक्ति देवी त्यहाँ प्रकट भइन्। अनि सोचिन् ऋषि ऋषिवर म कहाँ बस्नु, मलाई ठाउँ दिनुहोस्, मैले कहाँ बसेर श्रवण गर्ने भागवत कथा भनेर तब भन्नुहुन्छ। के भन्नुहुन्छ? सा त्वं च तिष्ठस्व सुधैर्य संश्रया निरन्तरं वैष्णव मानसानि। भक्ति जस जसले पनि भगवानको कथा प्रेमले श्रवण गर्छन् नि, ती सबै वैष्णवहरूको मनमा निरन्तर वास गर्नु भनेर सबैको भागवतहरूको हृदयमा ठाउँ दिनुहुन्छ। यसरी भक्ति देवी अहिले कथा प्रारम्भ भएकै छैन, सबै कथा श्रवण गर्नका लागि उत्सुक मात्रै हुनुभएको छ। यस्तै अवस्थामा सबैको मनमा, सबैको हृदयमा भक्ति, ज्ञान र वैराग्य तिनैको प्रादुर्भाव हुन्छ। र यसरी अब अगाडि सनक, सनन्दन, सनातन, सनत कुमार यी चार ऋषिहरूले श्रीमद् भागवत महापुराणको सप्ताह विधिले श्रवण प्रारम्भ गर्नुहुन्छ। यहाँ अन्तिममा, यस अध्यायको अन्तिममा भक्ति देवीको महिमा बताइएको छ एउटा श्लोकमा। सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्याः निवसति हृदि येषां श्रीहरेर्भक्तिरेका। यो सारा ब्रह्माण्डमा, चराचर ब्रह्माण्डमा यदि कोही धनी छन् भने ती धनी को हुन्? अनिल अम्बानी, अरू को को छन्? बिल गेट्स, ती धनी हुन्? यी धनी होइनन्। वास्तवमा यिनको धन कस्तो छ? कुनै दिन यिनी पुरा निलाम हुन सक्छन्, यिनको धन पुरै नष्ट हुन सक्छ, कर्जमा डुब्न सक्छन्। आज धनी छन्, आजको 2-3 सालमा नहुन पनि सक्छन्, तिनको धन स्थिर छैन। तर त्यस्ता धनी को हुन् जसको धन एकदम सुनिश्चित होस्, स्थिर होस्, तिनलाई मात्रै धनी भन्न सकिन्छ। ती धनी ती मात्रै हुन्छन् जसको हृदयमा भक्ति रूप धन हुन्छ। निवसति हृदि येषां श्रीहरेर्भक्तिरेका, जसको हृदयमा भगवान श्रीहरिको भक्तिको वास हुन्छ नि, ती बाहिरी रूपमा हेर्दा निर्धन भए तापनि वास्तवमा तिनै धनी हुन्छन्। किनकि उनको धनलाई कसैले चुराउन सक्दैन, कसैले हडपिन सक्दैन, उसको धनलाई कहीँ भाइ भाइमा बाँड्नु पर्दैन, केही गर्नु पर्दैन, ती नै वास्तवमा धनी हुन्छन्। र यो भन्दा पनि ठुलो कुरो के हो त भन्दा कि जहाँ भक्ति बस्छिन् नि त्यहाँ भक्तिका स्वामी पनि आफै आउनुहुन्छ। मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। त्यो भक्तिको पाउमा एउटा डोरी बाँधिएको छ, त्यो डोरी गएर सिधै भगवानको हातमा बाँधिएको छ। जब भक्तिले तान्छिन्, भगवान पनि तानिँदै आउनुहुन्छ कि त्यसरी सूत्रमा तानिएर। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्धः। भक्तिको जो सूत्र हो नि, जो धागो हो, त्यो धागोले तानिएर भगवान पनि आफ्नो दिव्य लोकलाई त्यागेर ती परम भक्तहरूको हृदयमा वास गर्नुहुन्छ। यस्तै भक्ति महारानीलाई ज्ञान र वैराग्यको साथमा पुनः प्रतिष्ठापित गर्नुभयो सनक सनन्दन सनातन सनत कुमार ऋषिहरूको सहायताले श्री नारदजीले के का माध्यमले श्रीमद् भागवत महापुराणको ज्ञान यज्ञको माध्यमले भनेर यसरी तृतीय अध्यायमा यो वर्णन हामीले श्रवण गर्यौं। आजको कथालाई हामी यहीँ विश्राम गर्छौँ। अब चौथो अध्यायमा के कस्ता कस्ता प्रसङ्ग आउँछन् भन्ने हामी भोलि फेरि श्रवण गर्नेछौँ। श्री लक्ष्मी नारायण भगवानको, श्रीमद् भागवत महापुराणको, श्री शुकदेव स्वामी जी महाराजको, श्री वेदव्यास जी महाराजको, समस्त आचार्य श्री चरणारविन्दको, आद्य जगद्गुरु श्री योगीराज स्वामी जी महाराजको, श्री स्वामी जी महाराजको, अत्रिगोत्रीय समस्त पितृहरूको, श्री सत्य सनातन परम भागवत वैष्णव वैदिक धर्मको, आजको आनन्दको।